कर्णाली प्रदेशसँगै सिङ्गो पश्चिम नेपालको लाइफलाइनका रूपमा रहेको उत्तर दक्षिण जोड्ने कर्णाली करिडोर सुरु भएको 26 वर्षपछि औपचारिक रूपमा ट्र्याक खोलिएको छ। 2053 सालमा करिडोर निर्माणका लागि प्रक्रिया सुरु भए पनि 2056 सालमा शिलान्यास भएको करिडोर अन्तर्गत स्थानीयको विवादका कारण सिमकोट सडक खण्डमा बाँकी रहेको ट्र्याक जोड्ने काम केही दिन अघि सकिएपछि बाँकेको जमुनादेखि हुम्लाको हिल्सासम्मको सडक पहिलो पटक औपचारिक रूपमा जोडिएको हो। यद्यपि हुम्ला सदरमुकाम सिमकोटको स्याब्ने सिमकोट सडक खण्डको धारापुरीमा पर्ने जग्गा धनीले विवाद गरेपछि सडक चौडा गर्ने काम रोकिएको छ। जिल्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएसँगै जिल्लाका अधिकांश बस्तीहरूमा सडक पुगे पनि आगामी फागुन 21 गते हुने निर्वाचनमा जिल्लाका 25वटा मतदान केन्द्र सडकको पहुँचभन्दा बाहिरै रहेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र रूपमा अघि बढाएको जिल्ला निर्वाचन कार्यालयले जिल्लाभरका 25वटा मतदान केन्द्रमा आवत जावत गर्न पैदलै हिँड्नुपर्ने अवस्था रहेको जिल्ला निर्वाचन अधिकृत भीमबहादुर रोकाएले बताउनुभयो। उहाँका अनुसार कर्णाली करिडोर तथा पालिका स्तरका अन्य सडकसँग नजोडिएका मतदान स्थलहरूमा मदानचुली गाउँपालिकामा 2, ताजाकोट गाउँपालिकामा 2, चौखेली गाउँपालिकामा 2, सर्कीघाट गाउँपालिकामा 7, सिमकोट गाउँपालिकामा 1, खारपुनाथ गाउँपालिकामा 5 र नामखा गाउँपालिकामा 3वटा मतदान केन्द्र र 3वटा मतदान स्थल गरी जिल्लाका 25वटा मतदान केन्द्र सडकको पहुँचभन्दा बाहिर रहेको जिल्ला निर्वाचन अधिकृत रोकाएले बताउनुभयो। उत्तरी छिमेकी मुलुक चीनसँगको सिमाना हिल्सामा स्थापना गरिएको यारी भन्सार कार्यालय 3 महिनाका लागि बन्द गरिएको छ। अत्याधिक जाडोका कारण हिल्सामा चीनको ताग्लाकोटबाट व्यापारी र अन्य सामान आयात रोकिएर कारोबार नभएपछि 3 महिनाका लागि भन्सार कार्यालय बन्द गरिएको हो। पुस महिनाबाटै चीनको ताग्लाकोटबाट व्यापारी र सामानहरू आयात हुन छोडेपछि पुसको दोस्रो हप्ताबाट यारी नाका भन्सार कार्यालय बन्द गरेर कर्मचारी सदरमुकाम सिमकोटको सम्पर्क कार्यालयमा आइपुगेको कार्यालयका प्रमुख रामराज जैसीले बताउनुभयो। चीनको ताग्लाकोटबाट सामानहरू आयात हुन छोडेपछि भन्सार विभागसँगको समन्वयमा कार्यालय बन्द गरेर आफूहरू सदरमुकाम सिमकोट सरेको जैसीले जानकारी दिनुभयो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईका लागि लागत साझेदारीमा तयारी कक्षा सञ्चालन गरिएको छ। खारपुनाथ गाउँपालिका 5 को 60% लगानीमा उक्त तयारी कक्षा सञ्चालन गरिएको हो। एकजना विद्यार्थीले कक्षामा बस्नका लागि 4500 रुपैयाँ तिर्नुपर्नेछ। त्यसको लागि 60% वडा कार्यालय र 40% सम्बन्धित विद्यार्थीले बेहोर्ने गरी एसईई दिने विद्यार्थीहरूका लागि आर्थिक रूपमा सहयोग पुर्याउन र पढाइप्रति प्रोत्साहित गर्न लागत साझेदारीमा तयारी कक्षा सञ्चालन गरिएको खारपुनाथ गाउँपालिका 5 का वडा अध्यक्ष भरतजङ साईले बताउनु भएको छ। 2031 सालमा स्थापना गरिएको जुगाडा स्वास्थ्य चौकीबाट हाल दैनिक स्वास्थ्य परीक्षण तथा उपचार सेवा, गर्भवती तथा सुरक्षित सुत्केरी सेवा, किशोर किशोरी मैत्री सेवा, खोप, सुरक्षित गर्भपतन, पोषण, प्रजनन स्वास्थ्य, लैङ्गिक हिंसा पीडितका लागि सेवा, ल्याब सेवा, स्मार्ट हेल्थ, टेलिहेल्थ र परिवार नियोजन लगायतका सेवा प्रदान हुँदै आएको छ। भौगोलिक रूपमा विकट, सीमित स्रोत साधन र पूर्वाधारको अभावका बावजुद बाजुराको बढी मालिका नगरपालिका 2 भौनेरामा अवस्थित उक्त स्वास्थ्य चौकीले स्थानीय सरकार, जनप्रतिनिधि, कर्मचारी र समुदायको सहकार्यमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको जनाइएको छ।